प्रभु येशू ख्रीष्टको नाममा स्वीकार्नु सबैलाई जय मसीह। सबै जय मसीह मात्रै हुनुहुन्न, अरू पनि हुनुहुन्छ, भेदभाव गरे जस्तो हुन्छ। अघि अघि मोटरसाइकल पछि पछि कार, अघि अघि मोटरसाइकल पछि पछि कार, प्रभुलाई नचिन्ने दाजुभाइ दिदी बहिनीलाई नमस्कार। बाटोमा आउँदै थिएँ, हामी आउँदै थियौँ, आउँदा आउँदै मैले एकजना साथीलाई भेटेँ, मेरो गोर्खाको पुरानो साथी। अनि कहाँ हिँडेको साथी भनेको, यार हावा खान हिँडेको अरे। आम्मामा, गोर्खामा हावा खाँदो रहेछन् भनेर म छक्क परेँ। हावा खाने भएको भए पेट कत्रो हुन्थ्यो होला। अनि त्यही साथीसँग यसो डुल्न गएको, हिजोको घटना है, डुल्न गएको तपाईँको बसभरि मान्छे छ, के भन्छ खलासी दाइलाई सिट छ भन्छ। अरे गोर्खामा त सिट बिनाको गाडी हुन्छ क्या हो भने क्या, भरे सिट त रहेछ क्या, कति झुट बोलेको थियो साथीले गाँठे। अनि त्यो साथीलाई यार सिटमा बस्न बस भनेको बस्नै मान्दैन, बस्न यार खाली छ त भनेको बस्दिनँ भन्छ। भरे किन नबसेको भनेको त पिलो पो रहेछ पछाडि। अनि आउँदै थियौँ हामी गाडीमा, हिजो आउँदै थियौँ, आउँदा आउँदै एकजना दाइले, हाम्रो गाडी एकदम राम्रो छ त्यहाँ नयाँ गाडी, अनि त्यो गाडीलाई हेरिराख्नु भयो, कहिले उहाँले गाडी देख्नु भएको रहेछ खाजा खाने ठाउँमा, अनि यसरी हेरिराख्नु भएको थियो। अनि के हेरेको दाजु भनेको, यो गाडी छोरा हो कि छोरी हो भनेर हेरेको अरे। कस्तो हाँस्नुहोस् हाँस्नुहोस्, डर हाँस्दै हुनुहुन्छ। कसैले मलाई सलमान खान जस्तो भन्छन् त कसैले कादर खान, तर घरकी श्रीमतीले भन्छ ठ्याक्कै हनुमान खान। अनि मैले मेरो साथीलाई सोधेँ, ओइ मलाई लास्ट टेन्सन भयो यार, श्रीमतीले खालि मलाई, अब हनुमान त तपाईँलाई थाहा छ नि होइन, म त्यस्तै छु त भनेको, कहाँ तँ हनुमान जस्तो, बरु हनुमान चाहिँ तँ जस्तो अरे क्या, क्या ढुक्क लाग्यो क्या। अनि गाडीमा आउँदा आउँदै एउटा केटी राम्री रहेछ, सिटमै बस्नु भएको थियो, अब बिहे गरेको छैन होइन, पर्पोज हानिदिउँ न त भनेर प्रस्ताव राखेँ मैले। म तिमीलाई बाँचुन्जेल साथ दिन्छु, के छ विचार भनेको, नाइ म त 3 वर्ष मात्रै साथ दिन्छु अरे क्या। म बाँचुन्जेल साथ दिन्छु भनिरहेको छु, उहाँ चाहिँ कति वर्ष, 3 वर्ष अरे। किन 3 वर्ष भनेको त 3 वर्षपछि मेरो श्रीमान दुबईबाट फर्किनुहुन्छ अरे क्या। होसियार है साथी हो। अनि त्यही सिलसिलामा मैले एउटा गीत बनाइदिइहालेँ क्या। अब म पनि गायकहरूको सङ्गतमा भएको कारणले, अब राजेश दाई अन्जु दिदीसँग भएको कारणले गीत बनाइहालेँ बाटोमा आउँदा आउँदै। यसमा चाहिँ तपाईँहरूले ताली बजाएर साथ दिनुपर्छ, त्यो बहिनीलाई सम्झेर है। त्यो बहिनी त्यहाँ हुनुहुन्छ भने त्यस्तै हो भनिदिनु। लोग्ने हिँड्यो साउदीको खाडीमा, लोग्ने हिँड्यो साउदीको खाडीमा, स्वास्नी हिँडी अर्कैको गाडीमा, फुल्यो निमपत्ता फुल्यो निमपत्ता, 3 सालमा फर्किँदा बुढी बेपत्ता, 3 सालमा फर्किँदा बुढी बेपत्ता। अनि होसियार हुनुपर्छ। अब केटाकेटीको लभ पर्छ तपाईँलाई थाहा छ। पहिलोचोटि आफ्नो गर्लफ्रेन्डलाई एउटा केटाले, अब अहिलेको बाइक पनि तपाईँलाई थाहा छ नि, केटी माथि केटा तल हुन्छ क्या, अनि त्यस्तो खालको बाइक बुवालाई किन्न लगाएछ है। अनि गर्लफ्रेन्डलाई फोन गरेछ, म तिमीलाई आज पहिलोचोटि मेरो बाइकमा हाल्छु है, तिमी बाटोमा बसिरह भनेर। पुरा अब यो बाइक थाहा छ नि तपाईँलाई, टाउको यता हुन्छ, यो चाहिँ माथि हुन्छ होइन। सुइँ गएको केटीको छेउमा गएर भ्वाक्कै बाइक चिप्लेछ क्या। अनि अरर भयो साथी, के भन्छ गर्लफ्रेन्डलाई ढाँटेको हेर्नु है, मैले ओर्लिने स्टाइल कस्तो लाग्यो तिमीलाई अरे क्या। अनि अब लभ पऱ्यो हेर्नुहोस् है। अनि त्यो केटाले चाहिँ पहिलोचोटि आफ्नो गर्लफ्रेन्डलाई आइफोन उपहार दिएछ हेर्नुहोस् है, त्यो पनि बिहे गरेको छैन, आइफोन 90 अब कति हजारको आइफोन दिएछ। अनि आइफोन दिएको 3-4 दिनमा त अर्कैसँग गएछ हेर्नुहोस् है। यस्तो समस्या भयो, आइफोन न बिर्सन सक्छ न गर्लफ्रेन्ड बिर्सन सक्छ। अनि उसले एउटा गीत गाएको थियो, मैले त्यो गीत जस्ताको तस्तै तपाईँलाई सुनाउँदैछु। मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर मेरो आइफोन फर्काइदेऊ। केटी पनि के कम होइन, केटीले पनि गाएछ, मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर आइफोन लिन एउटा बच्चा भएपछि आऊ भनेर। बहिनीहरूलाई चित्त बुझेछु।
जहाँकै छोडेर हाँसिरहेको छ।
अब थोरै टाइम छ, म धेरै हँसाउन चाहन्न, अब मुक्तकतिरै जान्छु। मेरो मुक्तकको शीर्षक दुईटा छ। अहिले एउटा हजुरबा भन्छन् जिम खान जान्छु, पहिलो शीर्षक। किनभने यो अस्ति आउँदा आउँदै बाटोमा के भयो भने हाम्रो हजुरबालाई चाहिँ है कुकुरले टोकेछ। हेर्नुहोस् है, ख्वाप्पै टोको, कुकुरले टोक्दा मान्छे कस्तो हुन्छ, पुरै आत्तिन्छ नि, ए बचाऊ भनेर। तर हजुरबा त पुरा हाँसिराख्नु भएको छ क्या। अनि हजुरबा कुकुरले टोकिरहेको छ, किन हाँसेको भनेको, ए बाबु त्यो कुकुरको दाँतै छैन, काउकुती लगाएर हाँसेको अरे क्या। अनि त्यो हजुरबालाई सम्झेर एउटा मुक्तक लेखेको छु मेरो हजुरबालाई। हजुरबाले यसरी वाचन गर्नुभयो, दाँत छैन म बुढोको मकै भटमास खान मन लाग्यो, दाँत छैन म बुढोको मकै भटमास खान मन लाग्यो, दाँत झरेर गिजा बाँकी हुँदा पनि फेर ह्यान्डसम लाउन मन लाग्यो, गाला मेरो चाउरे भए तापनि फेर ह्यान्डसम लाउँछु, गाला मेरो चाउरे भए तापनि फेर ह्यान्डसम लाउँछु, दाँत मेरो नभए के भयो त, ऱ्याप गीत मजाले गाउँछु, ऱ्याप पनि गाउँछु म, पप पनि गाउँछु, लुकी लुकी बुहारीको गाजल पाउडर लाउँछु, सेतो केस मेहन्दी लगाई ब्युटी पार्लर धाउँछु, नहप्काए हुन्छ नाति आजभोलि त जिम खाना पो जान्छु। त्यसैले फुल दिन मन लाग्छ, फुलमा पातै छैन, मुस्कान त दिन मन लाग्छ, अगाडिको दाँतै छैन। अब अहिले फेसबुक, प्रायः सबैले फेसबुक चलाउनुहुन्छ, तपाईँहरूलाई सम्झेर एउटा मुक्तक लेखेको छु, अन्तिम हो यो। फेसबुक काण्ड, फेसबुकले के केसम्म गरेको छ यो सबै कुरा यहाँ छ है। सिलिम भनी च्याट गर्यो फ्याट अति रहेछिन्, वाह वाह। सिलिम भनी च्याट गर्यो फ्याट अति रहेछिन्, मुख खोलेर मुस्कुराइन् मेरी प्रियतम त थोती पो रहेछिन्। अब कहिले चलाउँदिन फेसबुक र केटी, फेसबुकले नै जुराइदियो 20 वर्ष जेठी। 10 जनाले खाने खाना उनी एक्लै खान्छिन्, 10 जनाले खाने खाना उनी एक्लै खान्छिन्, म त पाल्न सक्दिनँ माइत कहिले जान्छिन्। त्यसैले फुल भनेर टिपी नहाल्नु, त्यहाँ काँडा पनि हुनसक्छ, साथी भनेर अँगालो हाली नहाल्नु, उसँग निको नहुने लुतो पनि हुनसक्छ। अब अन्तिममा अरू देशको कुरा गर्दिनँ म, मेरो देश नै स्वर्ग छ, अरू देशको कुरा गर्दिनँ म, मेरो देश नै स्वर्ग छ, नेपाली भएर जन्मन पाए यसैमा मलाई गर्व छ। धन्यवाद। जय मसीह।
जय मसीह।